गर्दा यति चाहिँ भन्छु, परिवर्तन भइरहन्छ, समय एक ठाउँमा रोकिँदैन, चाहना एक ठाउँमा सीमित हुँदैन र हामी परिवर्तनको पछाडि दौडिन्छौँ। 46 सालको परिवर्तन नेपालको सन्दर्भमा यस्तै एउटा परिवर्तन थियो। त्यो परिवर्तनपछि मैले लेखेको कविता हो यो। अब 62-63 को परिवर्तनपछिको शीर्षक हो बादलको तस्बिर। बादलको तस्बिर। होइन भन्नै सक्दिन, अबिरको फागु खेल्दै सडकमा उत्रिएर मैले पनि अरूले जस्तै विजयोत्सव मनाएको हुँ, जिन्दाबाद गाएको हुँ। होइन भन्नै सक्दिन, अबिरको फागु खेल्दै सडकमा उत्रिएर मैले पनि अरूले जस्तै विजयोत्सव मनाएको हुँ, जिन्दाबाद गाएको हुँ। एउटा सफा तस्बिर थियो आँखा अघिल्तिर, त्यतिखेर रङ भएर तस्बिरमा मेरो रहर बिउजिएको थियो, रेखाहरूमा मेरो गन्तव्य प्रस्टिएको थियो। त्यहाँ धुलो थिएन, त्यहाँ हिलो थिएन, त्यहाँ चोर बाटो र दुलो पनि थिएन। घर थियो, घर जस्तै सफा र पवित्र देखिन्थ्यो। घर थियो र घर जस्तै सफा र पवित्र देखिन्थ्यो। मैले देखेको तस्बिरमा सुक्खाग्रस्त तन र उच्चार लाग्दो मन थिएन, ज्योतिले बत्तीलाई बिर्सने पन थिएन, अविश्वासी कुरा थिएन, अन्धविश्वासी पूजा थिएन। मैले देखेको तस्बिरमा हिमाल थियो र हिमालसँग चहक थियो, गुराँस थियो र गुराँसभरि महक थियो, देश थियो तर अहिले जस्तो पालै पालो एकपछि अर्काले निर्ममतापूर्वक चुटेको अवस्थामा बेहोस थिएन, निर्लज्जतापूर्वक प्रयोग गरिएको कोपारा भाँतीमा दुर्गन्धित थिएन, हिउँद थियो तर पातको जिन्दगी थिएन, आँखा थिए तर आँसुको नियति थिएन। सपना जति पनि टिक्न सकेन मेरो विश्वास, बाटोले हिँड्ने ठाउँ दिएन, आस्थाले आस्थाको स्थान लिएन। आफैलाई विश्वास गर्न नसकेपछि अहिले यतिखेर म तपाईँसँग सोध्न आइपुगेको छु महाशय, कहीँ हामीले देखेको तस्बिर बादलको त थिएन? कहीँ हामीले देखेको तस्बिर बादलको त थिएन?